गत फागुन 18 गते निर्वाचन आयोगले निर्वाचन आचारसंहिता जारी गरेको थियो। अहिलेसम्म एउटा मात्र लिखित उजुरी आएको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरले जनाएको छ। सडक डिभिजन कार्यालय विराटनगरको सरकारी गाडी आमसभाका लागि प्रयोग भएको भन्ने उजुरी आएको र कारवाहीका लागि निर्वाचन आयोगमा पठाएको क्षेत्रीय निर्वाचन अधिकारी भक्तबहादुर भट्टराईले जानकारी दिनुभयो।
आचारसंहिता अब उल्लङ्घनका उजुरीहरू हामीलाई आयो भने ती उल्लङ्घन गरेका उजुरीहरूले चाहिँ यहाँ कार्यालयमा दर्ता गर्छौँ र निर्वाचन आयोगमा तत्कालैका आवश्यक कारवाहीका लागि चाहिँ फरवर्ड गरेर पठाउने गरिरहेका छौँ। र अब यो चुनाव नजिकै जाँदा आचारसंहिता उल्लङ्घनका घटनाहरू पनि बढ्ने धेरै नै सम्भावनाहरू रहन्छन्। त्यसका लागि अब चाँडै नै निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृतका कार्यालयहरू पनि खुल्छन्, त्यहाँबाट पनि अनुगमन हुन्छ। आचारसंहिता अनुगमन गर्ने अनुगमन अधिकृत पनि तोकिनुहुन्छ।
निर्वाचनको दिन नजिकिँदै जाँदा आचारसंहिता उल्लंघनको घटना बढ्ने भएकाले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना चाँडै हुन लागेको बताइएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्म क्षेत्रीय निर्वाचन कार्यालयमा नै उजुरी दिन सकिने र सो उजुरी केन्द्रमा पठाइने गरिएको सो कार्यालयले जनाएको छ।